नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गर्न साथै टिकट त्यसपछि मात्रै ब्यालेन्स हुन्छ, होइन भने 10% मात्रै बोक्ने हामीले 90% बोक्ने विदेशी एयरलाइन्सलाई हामी त्यसलाई ब्यालेन्सै गर्न सक्दा रहेछौँ। उसले चाहिँ माग र आपूर्तिको आधारमा बढाउने र घटाउने त्यो अधिकार राख्दो रहेछ। हामीले जतिसुकै चाहिँ त्यो जिएसएलाई बोलायौँ, ट्राभल एजेन्सीमा छापा मार्यौँ, सबै खालका उपाय अपनायौँ, तर त्यो घटाउन सकिएन। त्यो घटाउनु पर्ने बेलामा आफै घटाउँछन्, बढाउनु पर्ने बेला आफै बढाउँछन्। किन बढायो भन्ने चाहिँ हामीलाई त्यस्तो कुनै अधिकार पनि रहँदैन, उही भन्ने बाहेक अरू कुनै अधिकार रहँदैन। त्यो एउटा कठिनाइको रूपमा छ। त्यसका लागि चाहिँ अरू उपाय नै छैन, यही नै हो, यही नेपाल एयरलाइन्सलाई नै शक्ति सशक्त बनाउने हो। त्यसका लागि एउटा सहज कुरा चाहिँ यो केपटाउन कन्भेन्सन गऱ्यो भने लिजमा लिने कुरा पनि दिने र लिने दुइटैलाई एउटा विश्वसनीय चाहिँ आधार त्यसले दिँदो रहेछ। त्यसो भयो भने मात्रै लिनेलाई पनि सजिलो, दिनेलाई पनि सजिलो हुँदो रहेछ। त्यो केपटाउन कन्भेन्सनको हामी पक्ष राष्ट्र बन्नुपर्ने गरी सबै तयारी भएको छ। अब क्याबिनेटहरू संसदमा लान साथै त्यो भयो भने लिजको प्रक्रिया चाहिँ सहज हुन्छ भन्ने लाग्छ। र अब साना प्लेनहरू अहिले दुईवटा चलिरहेका छन्, जताततै साना प्लेनहरूको आवश्यकता देखिएको छ, माग भएको छ। दुईवटा मात्रै चलेका कारणले धेरै सेवै गर्न सकिँदैन। त्यसैले के गर्न सकिएला भनेर विभिन्न बेलामा सोच्ने क्रममा म आउँदा आउँदै सोचेको, अहिलेसम्म त्यसले मूर्त रूप चाहिँ लिएको छैन। अध्ययन पनि गर्न लगाइयो। प्रदेशसँग समन्वय गरेर प्रदेश प्रदेशमा चाहिँ सानो ट्विनिटरहरू चाहिँ तत्तत् प्रदेशमा भइदियो भने त्यसले तत्तत् प्रदेशमा सेवा गर्न पुर्याउन सक्थ्यो। त्यसको सञ्चालन, खरिदको यसको मोडालिटी र त्यसको पारदर्शी व्यवस्थापन के गर्ने भन्नेमा चाहिँ प्रदेशहरू पनि उत्साहित छन्। गण्डकी प्रदेश र कोशी प्रदेश दुईटा चाहिँ अलि अग्रसरताका साथ अगाडि लाग्नु भएको छ। कर्णाली, सुदूरपश्चिम लगायतमा पनि त्यत्तिकै आवश्यकता छ। यही मोडालिटीबाटै जानुपर्छ भन्नेमा छौँ हामी। यसको ठोस प्रस्तावसहित अब अगाडि हामीले काम गर्नुपर्नेछ।